सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूसँग उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ मैले हजुरहरूलाई नेपालको बारेमा धेरै जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब भने साथीहरू, हामी भिडियोतर्फ। साथीहरू, आज मैले भनिसके अघि नै नेपालको बारेमा मैले धेरै जानकारी दिनेछु। हो, त्यही सम्बन्धी अब मैले यहाँ भन्दैछु। आज पनि मैले 100 वटा जीके प्रश्न लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। 1 नम्बरमा भारत राज्यसित सिमाना जोडिएको 5 राज्य। भारतका सिमाना जोडिएका राज्यमा उत्तर प्रदेश, बिहार, सिक्किम, दक्षिण बङ्गाल र उत्तराखण्ड। 3 नम्बरमा क्षेत्रफलमा सबभन्दा सानो 2 उपमहानगरपालिकाहरू नेपालगञ्ज र जनकपुर। क्षेत्रफलमा सबभन्दा ठुलो उपमहानगरपालिका गोराई। नेपालमा महानगरपालिका सङ्ख्या 6 वटा, उपमहानगरपालिका सङ्ख्या 11 वटा। नेपालमा नगरपालिका सङ्ख्या 276 वटा। नेपालमा गाउँपालिका सङ्ख्या 460 वटा। नेपालमा वडा सङ्ख्या जम्मा 6743 वटा। कोशी प्रदेशमा स्थानीय तह सङ्ख्या 137 वटा। मधेस प्रदेशमा स्थानीय तह सङ्ख्या 136 वटा। बागमती प्रदेशमा स्थानीय तह सङ्ख्या 119 वटा। गण्डकी प्रदेशमा स्थानीय तह सङ्ख्या 85 वटा। लुम्बिनी प्रदेशमा स्थानीय तह सङ्ख्या 109 वटा। कर्णाली प्रदेशमा स्थानीय तह सङ्ख्या 79 वटा र सुदूरपश्चिम प्रदेशमा स्थानीय तह सङ्ख्या 88 वटा। त्यसैगरी कोशी प्रदेशमा जम्मा जिल्ला सङ्ख्या 14 वटा, मधेस प्रदेशमा जिल्ला सङ्ख्या 8 वटा, बागमती प्रदेशमा जिल्ला सङ्ख्या 13 वटा, गण्डकी प्रदेशमा जिल्ला सङ्ख्या 11 वटा, लुम्बिनी प्रदेशमा जिल्ला सङ्ख्या 12 वटा, कर्णाली प्रदेशमा जिल्ला सङ्ख्या 10 वटा, सुदूरपश्चिम प्रदेशमा जिल्ला सङ्ख्या 9 वटा। धेरै वनजङ्गल भएको प्रदेश भनी कर्णालीलाई चिन्छौँ। नेपालमा बढी उत्पादन भएको खनिज चुनढुङ्गा। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही, जहाँ 20 वटा। तराई क्षेत्रले ओगटेको भूभाग 17%, हिमाल क्षेत्रले ओगटेको भूभाग 15%, पहाड क्षेत्रले ओगटेको भूभाग 68%। महानगरपालिका नभएका प्रदेश सङ्ख्या 3 वटा। जनसङ्ख्यामा सबैभन्दा ठुलो नगरपालिका मेचीनगर। भारतलाई मात्र छुने प्रदेश मधेस र लुम्बिनी। भारत र चीन दुवैलाई छुने जिल्ला ताप्लेजुङ र दार्चुला। नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर पूर्वी रुकुम र नवलपुरलाई चिनिन्छ। गापा नभएका जिल्ला काठमाडौँ र भक्तपुर, यानि कि गाउँपालिका नभएका जिल्ला काठमाडौँ र भक्तपुर। नगरपालिका नभएका जिल्ला 4वटा, मनाङ, मुस्ताङ, रसुवा र हुम्ला। चीनलाई मात्र छुने प्रदेश कर्णाली प्रदेश। नेपालको सबभन्दा गर्मी हुने ठाउँ नेपालगञ्ज, बाँके। नेपालको नक्सा जस्तै भएको जिल्ला बागलुङ। एकै नामले 4 जिल्लामा रहेको गाउँपालिका सुनकोशी। नेपालको श्रीलङ्का भनेर चिनिने कसिटप्पु। सबैभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका विराटनगर मोरङ। सबैभन्दा कम जनसङ्ख्या भएको उपमहानगरपालिका जितपुर बारा। सबैभन्दा कम जनसङ्ख्या भएको नगरपालिका ठुलोबेरी डोल्पा। क्षेत्रफलमा सबैभन्दा सानो गाउँपालिका परवानीपुर बारा। क्षेत्रफलमा सबैभन्दा सानो जिल्ला भक्तपुर। भक्तपुर जिल्लाको क्षेत्रफल 119 वर्ग किलोमिटर। धेरै जिल्लाहरूसित सिमाना जोडिएको जिल्ला सिन्धुली। जम्मा नेपालमा स्थानीय तह सङ्ख्या 753 वटा। नेपालको नक्सा जस्तै भएको देश पोर्चुगल। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कोशी। सबैभन्दा कम जिल्ला भएको प्रदेश मधेस। चीनलाई मात्र छुने जिल्ला सङ्ख्या 13 वटा। काठमाडौँ जिल्लाको क्षेत्रफल 642 वर्ग किलोमिटर। नेपालको दक्षिण बिन्दुमा पर्ने जिल्ला झापा। चीन र भारत दुवैलाई छुने प्रदेश सङ्ख्या 4वटा। जनसङ्ख्याको हिसाबले नेपालको स्थान 48औं। नेपालको कृषियोग्य भूभाग 17.97%। हिमाल पारीका जिल्ला भनी मनाङ र मुस्ताङलाई चिनिन्छ। माटोको सहर भनेर चिनिने लोमान्थाङ मुस्ताङ। झोलुङ्गे पुलको जिल्ला बागलुङ। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण। काठमाडौँबाट नजिक रहेको राजधानी थिम्पू। नेपालको अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ। सगरमाथालाई तेस्रो ध्रुव नामकरण गर्ने व्यक्ति माइकल कर्क। नेपालमा भएका जम्मा हिमशृङ्खला 29 वटा। सगरमाथा हिमालको नामकरण विक्रम सम्वत 2013मा।
भारतसँग सिमाना जोडिएका जिल्लाहरू 27वटा। वाल्मीकि नगरको पुरानो नाम भैँसा लोटन। क्षेत्रफलको हिसाबले नेपालको स्थान 93औं। चोयु हिमाल खुम्बु हिम श्रृङ्खलामा पर्छ। किलर माउन्टेन भनेर चिनिने हिमाल मनास्लु। मनास्लु हिमाल भएको जिल्ला गोर्खा। चुरे श्रेणीलाई बागमती पूर्व भनिने नाम बटवाना। तारा खसेको पोखरी भएको जिल्ला सिन्धुपाल्चोक। इम्जा हिमाल भएको जिल्ला सोलुखुम्बु। जलस्रोतमा विश्वको दोस्रो धनी देश नेपाल। घ्याम्चे झरना भएको जिल्ला मुगु। कोरोला नाका भएको जिल्ला मुस्ताङ। नेपालको ठुलो मन्दिर जानकी मन्दिर। जाल्पा ताल भएको जिल्ला बागलुङ। सुनचहरी झरना रोल्पा। ग्रहहरूको उत्पत्तिको दुई सिद्धान्त निहारिका र ज्वारभाटा। महेन्द्र राजमार्गमा बढी लम्बाइ लिएको जिल्ला नवलपरासी। काठमाडौँदेखि मालेसम्मको न्यूनतम दूरी 760 किलोमिटर। नेपालबाट नजिकको बन्दरगाह कोलकाता। सूर्यको सतहमा पाइने ग्यास हाइड्रोजन र हिलियम। प्रकाशले एक वर्षमा पार गरेको दूरी एक प्रकाश वर्ष। ग्रह तथा उपग्रहका कक्ष दीर्घवृत्त रहेको पत्ता लगाउने वैज्ञानिक जोहानेस केप्लर। चाँडो चाँडो घुमिरहने रेडियो वेभ दिने ग्रह पल्सर। नेपालमा पानीले ढाकेको क्षेत्र 3.9%। गैँडा नपाइने सार्क राष्ट्र श्रीलङ्का। काठमाडौँ चक्रपथको लम्बाइ 27.2 किलोमिटर। कोशी नदीको पुलमा जम्मा ढोका 56वटा। नेपालको सबैभन्दा होचो भाग केशनाखलन झापा। पोखरादेखि बागलुङसम्मको सडक खण्डको लम्बाइ 73 किलोमिटर। मन्दिरहरूको सहर भनेर चिनिने जिल्ला काठमाडौँ। नेपालको सबैभन्दा लामो राजमार्ग मध्य पहाडी लोकमार्ग निर्माणाधीन अवस्थामा छ। र आजको यस भिडियोको अन्तिम प्रश्न, नेपालको राष्ट्रगानमा शब्द र अक्षर 46 शब्द 128 अक्षर। साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो, जे जस्तो लाग्यो उचित प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।